तिनजनालाई आज कति प्यान्ट दिनेवाला छ।
बिस्तारै है, घाँटीमा अड्केला नि।
बाई बाई बाई, ल जानु। आमा मर्छन् है। हाम्रो ठुलो ठुलो युट्युब फ्यामिली माया छ कि नै निल? चिसो चिसो मौसममा पकौडा।
बाबादेखि पनि डर लाग्थ्यो।
गुड मर्निङ अनि स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा साथीहरू। अनि सर्वप्रथम त हजुरहरूलाई गुड मर्निङ छ। आज चाहिँ बिहान बिहान भिडियो स्टार्ट गरिरहेको छु। जुरुक्क उठेर फुपू आएर कराउने बित्तिकै जुरुक्क उठेर साथीहरू मुख धोएर आएको। आँखा पनि सुन्ने कस्तो मान्ने होला, केही छैन, गाह्रो छैन जिन्दगी। भर्खर उठ्यो साथीहरू। अब फुपू चाहिँ बिहान बिहान जाँदै हुनुहुन्छ घर। हिजोको भिडियोमा चाहिँ धेरैले भन्नुभएको थियो अब फुपू चाहिँ घर जानुभएको रहेनछ भनेर। फुपू चाहिँ किन नजानु भएको रे घर?
औषधि लाग्नको लागि।
औषधि लडेर जानु पर्थ्यो नि त आमाको।
त्यसरी फेरि आउन झ्याउ भयो नि त्यसरी।
फेरि यहाँबाट गइसकेपछि फेरि आमा आउनु पर्ने, किन झ्याउ गर्ने भनेर चाहिँ फुपू एकैचोटि औषधि लिएर जान्छु नि त भन्ने कुरा भयो। त्यो भएर चाहिँ फुपू बस्नु भएको थियो साथीहरू। अब चाहिँ फुपू जाँदै हुनुहुन्छ फाइनली घर। उही गाडी छन् कि नै? ए रहेछ रहेछ रहेछ। ल जानु फुपू जानु, Bye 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 bye.
ल बस है, bye.
ल जानु। ल साथीहरू जानुभयो फुपू तर र घर। रमाइलो भएको थियो। गाडी पनि खाली खाली पाइयो कि। ल जानुभयो। अब यहाँबाट त कति घन्टा, 1.5 घन्टा लाग्छ त्यहाँ फुपूकोमा पुग्न। सो गाइस बिहान बिहान चाहिँ फुपूलाई पठाइसकेपछि हामी यहाँ अब सुतेर उठ्यौँ। आज पनि ननस्टप पानी पर्यो साथीहरू, हिजोको जस्तै गर्यो, तर अहिले चाहिँ अलिअलि फाटिरहेको छ पानी। फुपू पनि अब घर पुग्न लाग्नु भयो अरे। फुपू गएर चाहिँ उहाँ कोलपुर फुपू घरमा बसेर त्यहाँबाट दबाई लगेर चाहिँ हिँड्नु भएको हो होइन। अनि त्यसपछि हामी चाहिँ आज दिउँसभरि रेस्ट गऱ्यौँ साथीहरू। अनि अहिले भोक लागेर नास्ता बनाउँदैछौँ। नास्ताको रूपमा चाहिँ आज हामीसँग के रहेको छ त, स्पेसल स्पेसल पानी पनि परिरहेको छ, चिसो चिसो मौसम भइरहेको छ। चिसो चिसो मौसममा पकौडा साथीहरू, ओ my God, चिसो मौसममा चाहिँ पकौडा कसलाई मनपर्छ? हामी पनि पकौडा बनाउँदैछौँ, पकौडी पकौडा। हिजोको त्यो बेलुन फुटेको फुटै छ, त्यो त दौडेर उहाँ पर पर जान्छ साथीहरू, फेरि तानेर ल्याउँछौँ। यसले के गर्न राखेको कुन्नि त्यो, एकचोटि बरु फुटाएपछि आनन्दै हुन्थ्यो। अनि पकौडी बनाउँदैछौँ साथीहरू। पकौडीको लागि चाहिँ यहाँ सामानहरू सबै रेडी भइसकेको छ। अनि हामीसँग चाहिँ यहाँ यस्तो ठुलो ठुलो मान्छेहरू आउनु भएको छ हामीलाई भेट्न। ल आउनुहोस् हजुरहरू। ल ओ my God, ल हेर्नु साथीहरू हाम्रो ठुलो ठुलो युट्युब फ्यामिली। हेलो गरिदिउँ न त।
हेलो।
हेलो। हजुरको नाम के हो?
सौरभ भूषाल।
हजुरको?
आर्यन थापा।
हजुरको?
रिवाज केसी। राज रावत।
हजुरको? ल हेर्नुहोस् हाम्रो च्यानलको नाम के हो?
नेपाली।
नेपाली। भिडियो हेर्नुहुन्छ? कसम?
कसम।
कतिमा पढ्नुहुन्छ तपाईँहरू सबै?
छमा।
सबैजना एउटै क्लासमा हो? साथी हो? एउटै गाउँको? राम राम साथीहरू, यत्रो यत्रो मान्छेहरू भेट्न आउनु भएको छ है। अब भिडियो अघि त उहाँ बाटोमा त भिडियो गराउँदै आउनु भएको थियो, अहिले किन बन्द गरेको? कसले हो ब्लग गरेको? ब्लग हो कि टिकटक हो? ब्लग गर्न आउँछ? ल कसरी गर्छन् ब्लग? खै बोल त यहाँ अगाडि आएर। ल बोल, त्यसमा बोल त। ल हाम्रोमा नि ब्लग गरिदेऊ न।
यसमा बोलाएर आउँछ।
बोल न बोल।
राम्ररी आउन।
नै नै जस्तो आउँछ त्यस्तै। यहाँ अगाडि उभिने हो कि डर मान्ने होइन नि ब्लग गर्ने मान्छे त।
ल बोलाएर।
ल यसरी हामी सबैलाई चिनाउ त। ल त्यहाँ आफ्नै मोबाइल सम्झेर गराउ त। ल
स्वागत छ गाइस हाम्रो न्यू भ्लगमा।
उता हेरेर।
आज चाहिँ हामी नेपुलीको घर आएका छौँ।
अनि डराउँदै उता किन गएको त?
नर्भस भए।
पछि ठुलो भएपछि के भन्ने, भ्लगर बन्ने हो? हो मनपर्छ एकदमै एकदम मनपर्छ। ल ठिक छ। तपाईँहरूले चाहिँ हिजोको त्यो मेरो बुढाको बर्थडे भिडियोमा यति मिठो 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 कमेन्ट गरिदिनु भएको थियो साथीहरू। Thank you so much मेरो युट्युब फ्यामिलीलाई, मेरो बुढालाई यति धेरै मोटिभेट गर्नुभएकोमा, यति धेरै विस गर्नुभएकोमा होइन। अब मेरो बुढो चाहिँ हिजो अलि के अरे शान्त शान्त अलि चुपचुप हुनुहुन्थ्यो नि त। अनि त्यो कुरालाई चाहिँ हजुरहरूले अब अरू कुनै कुरासँग रिलेट गरेर चाहिँ यस्तो होला, यसको यस्तो भयो होला, त्यो भएर चाहिँ दाइ आज त्यति चुपचुप हुनुहुन्छ, दाइलाई आज अलि नराम्रो लागेको छ भनेर चाहिँ हजुरहरूले कुरा बुझ्नु भएको थियो, हजुरहरूले भन्नुभएको थियो होइन। अब ठिकै छ साथीहरू, अब मान्छेको जिन्दगी हो, मान्छेको जिन्दगी सधैँ एउटै पाराले त चल्दैन नि त होइन, एउटै हिसाबले त चल्दैन नि त। कहिले के कहिले के उतार चढाव भनेको जिन्दगीको एउटा पार्ट हो नि त। त्यसमा अब कहिले सुख पनि आउँछ, कहिले दुःख पनि आउँछ, कति मान्छेहरू जोडिन्छन्, कति मान्छेहरू छोडेर जान्छन् होइन। तर कतिपय कुराहरू भुल्छु भन्दा पनि कुनै कुनै सिचुएसनमा याद आउँछ नि त, हो त्यस्तो पनि हुन्छ नि त साथीहरू। त्यो भएर पनि मैले त्यति उ गरिनँ हिजोको कुरामा होइन। त्यही भएर चाहिँ साथीहरू अब त्यो कमेन्टहरू हेर्दा हजुरहरूले बुझेको देख्दा हजुरहरूले मायाले मिठो मिठो कमेन्टहरू गरेको देख्दा एकदम धेरै खुसी लाग्छ। Thank you so much फेरि पनि वान्स अगेन मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै माया हाम्रो तर्फबाट होइन। अहिले चाहिँ मेरो बुढा अब त्यो सर्ट्स बनाउँदै हुनुहुन्छ होइन, आफ्नो कामहरू गर्दै हुनुहुन्छ। त्यो भएर चाहिँ हामीले अब यसो अब नास्ता बनाऊँ न त भनेको साथीहरू। अब तर आज चाहिँ भिडियो अलि साँझमा स्टार्ट गरेको नि त, बिहान उठ्ने बित्तिकै स्टार्ट गरेँ, फुपूलाई पठाएँ, त्यसपछि दिउँसभरि पानी पर्यो, मेलो मिस्दै पाइएन साथीहरू। त्यो भएर चाहिँ अहिले अब साँझमा स्टार्ट गरेको नास्ता खाऊँ भनेर। अब खै यो खानै बनाउने टाइम भइसक्यो, अब नास्ता हो कि खाना हो साथीहरू थाहा छैन, तर बनाउँदैछौँ हामीले चाहिँ होइन। ल हेर्नु साथीहरू, आहा रेडी भइसकेको छ साथीहरू पकौडीको लागि। यसमा छ हल्का फुड कलर, हरियो खुर्सानी, प्याज, बन्दा, आलु। ल त साथीहरू म चाहिँ यहाँ पकौडी बनाउन लागिसकेँ होइन। अनि पकौडी सँगसँगै हामी दुई बहिनी मिलेर बिहान बिहान पकौडी सँगसँगै हामी दुई बहिनी मिलेर यस्तो प्र्याङ्क पनि गर्नेवाला छौँ साथीहरू। चिनी खोजेको चिनी पाइएन क्या यहाँ पसलमा। अनि तैँले के ल्याएर आइस अरे?
बिस्कुट अनि रसबरी।
ल हेर्नुहोस्, खुर्सानी पनि बनाउनुहुन्थ्यो कि साथीहरू, खुर्सानी फेरि सबै देखिने भयो कि पकौडीमा, पाकेपछि देखिन्छ नि त।
मिठो हुन्छ होला है दिदी।
अँ कि होइन, के मतलब पऱ्यो त है, करेला हुनुपर्ने कि करेला हुन त, करेला पनि तेलमा ताऱ्यो भने त मिठो हुन्छ। ल साथीहरू मस्त पाराले पकौडी पाक्दैछ। ओ my God, आज हाम्रो पार्टी हुँदैछ है साथीहरू, पकौडी पार्टी, आजको पकौडी पार्टी। 20 रुपियाँ मिसाइस्, नुन पनि। ल है साथीहरू, गुलियो प्लस नुन, आमामा कस्तो होला यो प्र्याङ्क हो है साथीहरू। आज चाहिँ कडै प्र्याङ्क हुनेवाला छ। ल अझै मिसा भएभरिको मिसाइदिएँ, यो लास्टमा बनाउनु पर्छ कि लास्टमा। आमा मर्छन् है,
के बिचरा टिठाइको
भयो भयो भयो। ल है साथीहरू, तातो तातो पकौडी खाने भए आउनु होला हाम्रो घरतिर। हामी चाहिँ मस्तले खुवाउँछौँ पकौडी। यहाँ हेर्नु त, यहाँ पसिनै आइसक्यो यहाँ।
बनाएर।
अब के भनौँ, अघि भर्खर यहाँ चिसो भयो साथीहरू, त्यही भएर पकौडी खानु लगाएको भनेको, अहिले यहाँ खलखली पसिना आइसक्यो। चिसो त्यत्तिको त त्यस्तो चिसो त छैन साथीहरू, आगोमै बस्ने जस्तो, तर आगोभन्दा बाहिर बस्दा चाहिँ अलिक शीतल शीतलै भएको थियो, आगोमा बसेर हैरान भयो। पकौडी कस्तो टेस्टी भयो है। यहाँ त आफ्नै घर हो साथीहरू, बनाउँदै खाँदै। यता फेरि खुर्सानी खानु पर्यो साथीहरू। यो हिजोको त्यो पिरो खुर्सानी हो, फेरि यो अलि माथि राखेर खानु त यो पिरो हुन्छ जस्तो मलाई लागिरहेको है बाबा। पकौडी खाने खुर्सानी अर्को हुन्छ नि त, यो त तरकारीमा अलिअलि हाल्ने खुर्सानी, अचार खाने खुर्सानी हो यो त। पिरो
म नि खाऊँ।
पिरो छैन? मैले भन्थेँ कि नै।
के हुन्छ? म नि खाऊँ।
खा, पिरो छ कि नै? यो अचार खाने खुर्सानी हो कि पिरो हुन्छ?
तातो हुन्छ।
तातो भयो? ल त खाम खाम। खुर्सानी खाइस्? पिरो छैन? हुन त यो करेन्ट चाउचाउ खान्छ, यसलाई के को पिरो लाग्ला? बेबी पिरो छ?
नै नखाने। पिरो हुन्छ।
पिरो भयो? यो अचार खाने खुर्सानी हो नि त, त्यही भएर। पकौडी कस्तो लाग्यो?
पकौडी मिठो छ।
हो सबै पिरो छ भन्छ नि यार साथीहरू, पिरो त पिरै होला। खुर्सानीभित्र हेर्नु यहाँ खुर्सानीको भित्र नि हालेको कि साथीहरू। मिठो छ
म नखाने पिरो हुन्छ
खाना, कस्तो मिठो छ, तर टेस्ट कस्तो मिठो छ कान्छी।
हो। एकावटा
नै त्यो पकौडीमा त खाएर हुन्छ र यो सबै टोक्न, पकौडी सँगसँगै टोक के। त्यस्तो पिरो छैन, त्यस्तो पिरो नि भएन, किनकि तातोले गर्दाखेरि जाँदो रहेछ नि त।
खान सक्दैन कि म मिठो
चाउचाउ त पिरो खाइन्छ त हजुर। छिटो खा यहाँ, मलाई मेरो माया छ भने चाहिँ खा।
सब आधा
फाल्ने माया छ कि छैन पहिला भन्, पहिला माया छ कि नै? निल मलाई मार्ने विचार छ कि? खानै नसक्ने पिरो चाहिँ छैन है कसम भनेको। खुर्सानी पिरो भएर टाँठे फाल्ने कुरो होइन है। छु निल निल हो।
पिरो खुर्सानी हाले नि कहाँबाट होला कि साथीहरू।
ल हेर्नु साथीहरू हाम्रो पकौडी, ओ my God, देख्दै खाम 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 जस्तो भयो साथीहरू। बाहिर त झमक्कै रात पर्यो। अनि यतातिर चाहिँ हाम्रो यो स्पेसल पकौडी साथीहरू। ल हेर्नु, यसमा बिस्कुट छ, नुन एक पाथी हालेको साथीहरू, फेरि नुन हालेको। अनि यसमा ऊ छ के अरे रसबरी। अनि यसमा चाहिँ अब यो मिक्स गर्नु पर्यो आलु। यो चाहिँ यस्तो कडा हुनेवाला छ, यो कसलाई हुनेवाला छ भनेपछि गणेशलाई, बाबालाई अनि मेरो बुढालाई, तिनजनालाई हो साथीहरू। यो स्पेसल, यो चाहिँ तिनजनाको लागि, तिनजनालाई आज खत्री प्र्याङ्क हुनेवाला छ। Let's see guys, let's see guys. हेर्नु अलिअलि फुड कलर पनि हालिसकेको छु। अब चाहिँ हालौँ है, रेडी। अलिक ठुल्ठुलो बनाऊँ है, ठुल्ठुलो। यो ठुल्ठुलो पकौडी दिएको तपाईँहरूलाई भन्नुपर्छ कि। ल हेर्नु साथीहरू हाम्रो यो स्पेसल पकौडी। आमामा कस्तो यो त टाट्टै चिन्ने त मम्मी। ठुल्ठुला, उइ, उठ्ला। यो छवटा चाहिँ एकदम स्पेसल पकौडी साथीहरू, तलको ठिक्कको यो एकदम धेरै हाई स्पेसल हो।
रेडी हो त गाइजहरू कम्पिटिसन गर्न?
रेडी छौँ, तर बाबादेखि पनि डर लाग्छ। के छ त गणेश सर?
मैले सकिन्न क्या।
अब चाहिँ कम्पिटिसनमा उत्रिसकेको छन् टोलीहरू। कम्पिटिसन चाहिँ त्यसरी त्यसरी चाख्न पाइन्न, त्यो अलिकति टुरा पनि अरूलाई घाटाउनु कस्तो हो कि त्यसै लैदिने पहिला सुरुमा। ए त्यो नगर्दा एकछिन छामोसुमो नगर्दा, उदाहरणमा पल्टेर छामोसुमो नगर्दा एकछिन रोक त,
यो खाने होइन अहिले, खाने अहिले।
खानु के खानु मन लाग्यो भने के भयो त खाएर
खाइदिउँ त।
रोक्न है। ल सबैजना हेर्नको लागि रेडी हुनुहुन्छ?
खानको लागि
ल है साथीहरू, कम्पिटिसन हुँदैछ तिन के ससुरा ज्वाइँको बाउ छोराको कम्पिटिसन आज। ल है त 1 2 3 go। Oh my god, competition कडा, कम्पिटिसन कडा। बाबा बाबा
गणेश बोलेको
नखानु त, त्यो फाल्नु, तपाईँले फाल्नु क्या। कम्पिटिसन भनेपछि फेरि बोलाउने के।
चर्को हुन्छ क्या बाहिर नखानु।
हेर्नु साथीहरू, ला
अलिअलि शङ्का त लगाइसकेको थिएँ, तर के गर्ला भनेर भन्ने टाइपको भयो नि।
नखानु क्या।
नखानु भयो धेरै हालिन्छ।
खाइ नसकिने भयो यार।
त्यत्रो खाने किन पर्यो होला के त्यसै।
खानुभयो बाबा त्यत्रो नुन।
अहिले त ए भन्नु धेरै
पानी दे, पानी दे टिका
अघिको नुन थिएन र? लौ
त्यो अलिअलि।
अघि मैले नचढ्ने नि त।
हो र।
बाबा
कस्तो लाग्यो त कम्पिटिसन?
यो भएन नि त, अर्को लिएर अर्को ल्याऊ अब, अर्को कम्पिटिसन
हो ल अर्को चाहिँ मस्तले कम्पिटिसन हुन्छ ल।
ल्याऊ,
ए अब त सकेन।
हो खाइसकेपछि भयो कि फेरि उहाँलाई गाह्रो। त्यो घरलाई गुलुक निले चलन छ त कहाँबाट हुन्छ अनि।
अर्को ल्याऊ।
ल हेर्नु यहाँ छ नि त राम्रो पकौडी त,
ल यो हो कम्पिटिसन।
यो हो नि त।
ल
त्यो त होइन
यो
ल्याऊ, ल्याऊ,
कम्पिटिसन।
त्यही भएर लुकाएको के, यो र योमा कति फरक छ साथीहरू हेर्नु नै। ल हेर्नु यस्तो छ नि त फरक।
ल ल्याउँ त यो हानौँ कम्पिटिसन ल्याऊ।
अब चाहिँ अर्कोवाला पकौडी ल हेर्नु
पहिला त्यसमा चाहिँ नुन थाहा पाइनँ नि त मैले।
खाके यही म हालिदिन्छु।
10वटा छ है अब अर्कोवाला। ल रेडी।
के छ त उपहार पुरस्कार केही छ?
पुरस्कार केही छैन, जसले जित्छ ऊ अब राजा, त्यही हो।
ए को रहेछ त खतरनाक होइन? बाबाको रुल्स तोड्न सक्नु पर्यो, बाबाले बनाएको कायम गरेको।
मलाई चाहिँ एउटा अलिकति आश, मलाई चाहिँ आश छ कि मेरो बुढोले जित्ने हो कि भनेर बाबालाई हराउन खोजेको खासमा साथीहरू।
ल हात नलगाऊँ बाबा, माथि हात।
त्यस्तो पुरस्कार केही छैन, तर बाबाको नियम चाहिँ तोड्न सक्नु पर्यो कि बाबाको नियम त्यो।
बनाएको रुल्स। ल है त काउन्ट गरिदियो,
खासमा त गणेश यता बस्नुपर्ने, बाबा बिचमा बस्नुपर्ने कि।
ल काउन्ट गर।
1 2 3 गो। ल है त कसले जित्छ है, कसले जित्छ आजको च्यालेन्ज, कसले जित्छ? मेरो बुढोले पहिलोचोटि हो क्या बाबासँग च्यालेन्ज गरेको जस्तो लाग्यो मलाई। पानी खाने ल नपाई,
बाबाले
राम्रो चटनी।
जति सक्दो हराउने कोसिस गर्ने हो।
चाम्रो छ नखानु, बिस्तारै खाए पनि हुन्छ।
दाँत झर्ला कि फेरि सुनका हालिदिनु पर्ला।
त्यसो मान्दैन म, चाम्रो खाएर सुनको दाँत हाल्न मानिन्न, गिलो खाएर झर्नु पर्यो त्यो दाँत। ल है साथीहरू खत्रै चलिरहेछ competition, competition, oh my god competition. ल हेर्नुहोस् यहाँ,
पानी खानु दिनु पर्ने क्या, त्यस्तो नखानु के, दुई दुईवटा खानु कस्तो आँटे।
ल हेर न, ल हेर न, ल हेर न फेरि बाबा हेर्नु है, म हस्पिटल लग्नेवाला छैन फेरि। गणेश त जतिको त्यति छ यसको त, यहाँ त यसको कामै छैन साथीहरू।
ल बेबी छिटो है बेबी, एकदम धेरै लाज भइसकेछ साथीहरू हाम्रो यहाँ च्यानलमा। बेबी बेबी यही बेलामा मौका हो, यही बेलामा हालिहाल्नु हालिहाल्नु, कमसेकम पानी नखाने भनेको बाबाले खाइहाल्नु भयो, चिटिङ गरिहाल्नु भयो साथीहरू।
दाको गयो।
आज बल्ल दाँत भाजिन्छ जस्तो माने मैले। बाबाले जितिहाल्नु भने अब एउटा मात्रै छ।
मुखमा ऊ ड्याम ड्याम छ।
पानी खानु पाइन्न है बाबा, हेर्दै।
खानु खानु।
ल हेर्नु साथीहरू, हारे मेरो बुढा हार्यो। ल हेर्नु, ल हेर्नु, हेर हेर, ल हेर्नु, सक्यो। ल हेर्नु,
हात लाग्यो पानी खानु।
रातिर पानी नखाएर फेरि हार्यो।
तिनवटा त मैले फल्कै नि है पानी खाएर, नत्र जान्दै मिल्दैन त्यसो भए।
जित्दा जित्दै हारेको कि बेबी तपाईँले, जित्दा जित्दै हारेको,
खानु अब अरू अब खानु त होला त।
गाह्रो छ। ल अब सुस्तै सुस्तै खानु।
ऊ रोटी पनि दे त बाबालाई टिका।
अब दुई बहिनीको।
ल दुई बहिनीको आउँछ,
ल त गाइस, अघि चाहिँ हामीलाई यसो यिनीहरूले झुक्काएर यो बगालले, अहिले चाहिँ आफूले च्यालेन्ज गर्दैछ। यहाँ चाहिँ अब let's see दुई बहिनीमा चाहिँ कसले जित्छ है त। हाम्रो टोलीमा त बाबाले जितिहाल्नुभयो, अब दुई बहिनीमा है त।
छिटो भयो।
रेडी हो गाइस? रेडी वा अरे अरे त्यहाँ तल हातमाथि, रेडी, हातमाथि, त्यो पनि नसमात्ने। रेडी 1 2 3 गो। बिस्तारै घाँटीमा अड्केला नि। किन हल्ले चाहिँ नि कान्छी, त्यो हल्ले पनि छिटो जान्छ। पानी पिउनु नपाए हो, पानी कोक केही पनि पिउनु नपाए।
झन् साह्रो पर्छ अनि अट्किन्छ घाँटीमा।
गाह्रो छ गाह्रो छ गाह्रो छ। पानी कोक केही पनि पिउनु नपाए। सकिन्छ त? के सक्छौ सक्छौ कान्छी, सक्छौ सक्छौ कान्छी कान्छी। दिदीको मुख भरिसक्यो, खान्छौ तिमी, सक्छौ सक्छौ सक्छौ। दिदीको मुख भरिछ। You can do it.
टिका छ टिकाको।
तर बुढी भन्न आउन, कान्छी मात्र भन्न आउँछ।
कान्छीले जिताउनु परेन।
मैले पनि अघि बुढाको सपोर्ट गर्ने, बुढाले साली हो।
अँ छिटो खाऊ न त्यहाँ, ल हेर त्यहाँ खाऊ न त्यहाँ। हारे हारे छैनौ के, जे पनि हुनसक्छ, काया पलट हुनसक्छ लास्टमा। ल छिटो, come on come on come on come on guys, come on come on come on. एले एलाई, बीले बीलाई, बीले बीलाई, सीले सीलाई, come on come on, double tap tap, come on come on.
Double tap tap. आमामामा बङ्गरे दुख्यो।
घाँटीमा पर्छ घाँटी।
ल सरासर दिदीले जित्ला जस्तो लाग्यो।
दुख्यो परेर
आमामा खुर्सानी हो त्यो, खानुपर्छ त्यो पनि, त्यो त भागमा परेको हो।
खानु पनि सबै।
यति पिरो होला त्यो, किन बनायो कि खुर्सानी यस्तो?
बाबा यो
ल अहिलेको चाहिँ सरासर विनर मेरो बुढी है। फाइनली कङ्ग्रेचुलेसन तालिया, आरामसित खाऊ, पानी पिऊ। ल त साथीहरू, कस्तो लाग्यो त हजुरहरूलाई दुई बहिनीको च्यालेन्ज?